सबैभन्दा पहिलो पार्ट चाहिँ यहाँनिर मैले एउटा तपाईँलाई भ्यालुएसनको सामान्य फर्मेट तपाईँहरूलाई देखाउन चाहेँ, कस्तो हुन्छ। यो मेमोरी प्याक भएर लास्ट झ्याउ भयो, यो म एकदम खाली गर्नुपर्ने छ, यो म भोलि चाहिँ खाली गर्छु। भोलि फेरि जिल्ला जानुपर्ने हो कि जस्तो छ, जिल्ला जाउँ कि भोलि नगएर शनिबार जाउँ कि जस्तो भएको छ डिपिआरको लागि क्या। ल then यहाँ हेरौँ है, म भ्यालुएसनको कन्टेन्टको बारेमा, भ्यालुएसन के हो भन्ने बारेमा अस्ति अलिकति कुरा चल्यो है। अब केही विषय कुराहरू छन्, नियमको कुराहरू, भ्यालुएसन गर्दाको जुन नियमको कुराहरू छन् त्यो नियमसङ्गत कुराहरू चाहिँ अलिक गहिराइ नै छ। त्यो अहिले केही कुराहरू हामी स्टडी पनि गर्ने प्रयास गर्छौँ। सबभन्दा पहिला चाहिँ इन्फर्मेसनमा के के राख्ने त होइन, कन्टेन्ट बेस क्या, general information, land information, importance of location and future prospect, अनि भ्यालुएसन मेथोडोलोजी कुन मेथडबाट गरेको हो, अनि technical details of the building, summary of property valuation, remark, limiting condition, अनि त्यसपछि यो बाँकी कुराहरू राख्यो हो। यो चाहिँ हाम्रो जेनरल अब अटाउने कुराहरू यति नै अटाए पुग्छ कि ल्यान्ड र बिल्डिङको कुरा गरेँ अब है। अब गाडीको गऱ्यो भने अलिक केस फरक हुन्छ है, मैले गाडी गरे पनि छैन, मैले बिल्डिङको ल्यान्डको केही गरे पनि छैन भ्यालुएसन। तर जति पनि भ्यालुएसनको कुरा छ त्यो भनेको मैले साथीभाइले गरिरहेको हेरेर मात्रै हो। रिपोर्ट स्टडी छ, उनीहरूको गफ सुनिराखेको छु, अब केसेसहरू हेरिरहेको छु होइन। एकदमै दसौँ वर्षदेखि भ्यालुएसन गरेको टोलीहरू छन् हामीसँग, तर उनीहरूको कुराहरू हेऱ्यो, उनीहरूको फर्मेटहरू हेऱ्यो भने त्यही हो कुराहरू है। तर मैले प्रोफेसनली काम गरेँ भनेर मैले भ्यालुएसन काम चाहिँ गरेको छैन है। अब यो रिलेभेन्ट मैले काम नगर्दा पनि केही इन्फर्मेसन चाहिँ मैले ग्यादर गरेर राखेको छु, तिनै अन्तर्गत रहेर काम गर्ने कुराहरू भयो। सबभन्दा पहिला चाहिँ यहाँ सर्टिफिकेट के हुन्छ भन्ने कुरा आयो। यो चाहिँ तपाईँको आफूले जब साइटमा गएर मेजर गरेर हेरेर चेक गरेर एभ्रिथिङ ठिकठाक छ भन्ने भएपछि, तपाईँलाई यदि रेट एनालाइसिस आउँदैन, तपाईँलाई क्वान्टिटी इस्टिमेट आउँदैन भने तपाईँबाट बिल्डिङको भ्यालुएसन राम्रै हुँदैन। हुन त हुन्छ, राम्ररी हुँदैन, त्यो ढुक्कै हो। किन भनेर भन्दा हामीले रेट एनालाइसिस पहिल्यै हेरिसकेको छ, क्वान्टिटी हामीले निकालिसकेको छ, क्वान्टिटी निकाल्न हामीलाई आउँछ, तब चाहिँ नि यो सक्यो, नत्र भने यो भ्यालुएसन यो 2-3 दिनमा 1-2 दिनमा सकिने भन्ने हुँदैन। किनभने रेट एनालाइसिस चाहिँ आएको हुँदैन। मान्छेले के गर्छ भने हो मार्केटमा बुझ्छ, ठेकदारसँग बुझेर रेट राख्छ हो। त्यो सबै प्र्याक्टिसै गलत भइरहेको हो नि त त्यो त होइन। अनि हामीले के गर्दा चाहिँ हुन्छ भने मार्केटमा ठेकदारसँग रेट बुझ्नु पर्दैन क्या, रेट एनालाइसिस गर्न आउँछ भने एकचोटि फर्मेट तयार गर्ने, राख्ने, त्यसको आधारमा काम भइहाल्छ त। ठेकदारसँग रेट बुझ्ने होइन जस्तो लाग्छ, किनभने आफू टेक्निकल हो कि होइन, क्वेसन त त्यहाँ आयो त्यहाँबाट होइन। दाइ कति रुपियाँ पर्छ स्क्वायर फिटको भनेर उसलाई सोध्ने होइन क्या, आफूले निकाल्ने हो नि, र आफ्नो धारणा पेस गर्ने हो, यो कारणले यति रुपियाँ पर्छ, you need to know. So तपाईँलाई थाहा नै छैन, तपाईँ अन्धाधुन्द रेट हालिदिनुहुन्छ त कसरी आयो के गरी आयो केही थाहा छैन। त्यस्तो काम चाहिँ धेरै प्र्याक्टिस भइरहेको बजारमा देखिन्छ प्रायः जस्तो।
सर, भ्यालुएसनको नाम सुने सिधै भनिदिएको हुन्छ होला नि त। त्यो टाइल्स लगाएको घरको यति यति स्क्वायर फिट राख्ने, यस्तो यस्तो त्यो।
यस्तो हुन्छ। त्यो हामीले देखेअनुसार चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँले जति पनि कामहरू भ्यालुएसन गर्नुहुन्छ, कुनै पनि मेटेरियल्सहरू चाहिँ कुनै मेटेरियलहरू घट्दैन क्या। जस्तो हजुरले चाहिँ 50 रुपियाँ स्क्वायर फिटको टाइल लाउनु भएको छ, अनि मैले चाहिँ घरमा 500 रुपियाँ स्क्वायर फिटको टाइल लाएँ भने त्यो खर्च मिल्दैन नि त, किनकि त्यो फेरि ग्यारेन्टी छैन। यहाँ हजुरले हेर्नु, यो भर्टेक्सको यो जो बिल्डिङ छ यहाँ कान्तिपुरको तलदेखि माथि कति रुपियाँको स्क्वायरको टाइल होला भने कम्तीमा पनि 250देखि 300 रुपियाँ स्क्वायर फिटको टाइल छ। तर यो याद गर्नु, कतिपय घरमा 60 रुपियाँ स्क्वायर फिटको टाइल हालेर हुन्छ कि, अब 60 रुपियाँ स्क्वायर प्लस ज्याला 35 रुपियाँ 40 रुपियाँ गऱ्यो भने त त्यो त 70 80 90 100 रुपियाँमा त तपाईँको कामै भ्याइयो त। तर त्यही चिज चाहिँ तपाईँको यहाँ भ्याइएन नि त, यहाँ त 250 रुपियाँ स्क्वायर फिटको त तपाईँको टाइलै लाग्यो नि। अनि त्यसपछि ज्याला फेरि फिनिसिङ कमर्सियल भनेपछि त्यस्तै हुन्छ। त्यही भएर यो बुझ्नु कि यो रेन्ज एउटा राख्न, टाइलको रेन्ज राख्न सकिएला, रेन्ज चाहिँ राख्न सकिएला नि त, यतिदेखि यति प्रयोग गर भने त यो भन्न सकिन्न कि, त्यो त ढुक्क हो। जस्तो घरको मूल्यमा पनि मान्छेहरूले एउटा रेन्ज राख्छ नि, 3000 रुपियाँ स्क्वायर फिटदेखि 6000सम्म स्क्वायर, त्यत्रो डिफ्रेन्स कहीँ हुन्छ? हुन्छ भनेपछि त्यो त त्यो बिचमा छ नि त धेरै ग्याप रहेछ नि त ठुलो हो। त्यो पनि ठ्याक्कै यति भन्न चाहिँ गाह्रो हुन्छ है। त्यही भएर तपाईँले के भन्नु, ठ्याक्कै त्यसरी जानुभयो भने चाहिँ के हुन्छ भने तपाईँ कुनै मोमेन्टमा गएर तपाईँ चुक्न पनि सक्नुहुन्छ कि।
जस्तो कतिजना ब्ल्याक लिस्टेड भयो भनेर तपाईँले आइराखेकै हुन्छ समाचारमा है। लास्ट टाइम त्यसको लागि भनेर को को कतिजना जेल पनि गएको पनि थाहा छ मलाई होइन। अब जेल पनि जानुपर्ने हुन्छ, त्यो गल्ती भएर त हो नि, त्यो भएको त केही होइन। मान्छेले रिस्क हुन्छ भन्छ नि, रिस्क हुन्छ भनेको त राम्रो नहेरेपछि रिस्क भइहाल्यो कि। अब जस्तो खोला किनारको जग्गा छ, तपाईँले के गरिदिनु भयो, भ्यालुएसन गरिदिनु भयो। ब्याङ्कले त थाहा छैन नि त, ब्याङ्कले त भ्यालुएसन गरेर आऊ भन्ने मात्रै पो भन्छ त। ब्याङ्कमा लिस्टेड मान्छेले विचार गर्ने कुरा हो नि त। लिस्टेड भनेको त हामी जस्तै कोही जो कोही हुनसक्छ। अनि त्यो केस पनि घटेको छ क्या, जस्तो मैले त्यो हाम्रै नजिकको सर्कलमै देखाएको छु। अनि त्यो गऱ्यो, लास्टमा चाहिँ खोला आयो, खोलाले पुरिदियो, जग्गै पुरिसक्यो क्या खोलाले। अब त्यसलाई गर्ने के त? अनि मान्छे पैसा तिर्न जाँदैन ब्याङ्कमा है, मान्छे यहाँ रहन्छ लास्टमा, मान्छे चाहिँ गायब, अमेरिकातिर फाँडी हानिसकेको छ। अनि समाउँछ कसलाई? यही लिस्टेड समाउँछ, अर्को समाउँछ। अनि क्षतिपूर्ति अब कहाँबाट उठ्छ? लिस्टेडबाटै उठ्छ नि। तिर्न सकेन भने अनि कति समय हुन्छ, यसो हल्का गएर भित्र जेलमा जाने, फेरि त्यहाँबाट निस्किने आउने, जिन्दगी त बाँच्नु पर्यो। मिनिङ बुझ्नुभयो? यो पोइन्टमा त्यही भएर ध्यान दिएर काम गर्नुपर्ने भन्ने त्यही हो। तपाईँले केटाहरू खटाइदिनु भयो, अब हाई टेन्सन लाइनको क्षेत्राधिकारहरू भएको पनि तपाईँले भ्यालुएसन हुन्छ भनेर लगाइदिएछ उसले, तपाईँले ध्यान दिएर हेर्नु भएन, उसले फिल्ड हेरे हो, उसलाई नियम थाहा छैन त फसियो। फेरि गल्ती तपाईँबाट भएको होइन नि त, तपाईँको टिमबाट गल्ती भयो क्या। त्यो धेरै कुराहरू हुँदो रहेछ कि यस्तो खतरा कुरा।
टिम क्रिएट गर्दा राम्रो टिम क्रिएट गर्नु।
अनि साइटमा जो मान्छे जान्छ, फोटोग्राफ अनि त्यहाँ एरियाको बेसको तपाईँलाई इन्फर्मेसन सबै हुनुपर्छ।
हो।
अनि जस्तो तपाईँलाई थाहा छैन राजकुलो पऱ्यो होइन, तपाईँ कुलै हेर्नु भएन, राजकुलै छैन, नक्सामा पनि छैन, अनि एक्चुअलमा राजकुलो छ, जाने मान्छेले पनि हेरेन, तर अब नक्सामा पनि देखिएको छैन भने त भ्याइयो त काम।
ल।
तपाईँले के सोच्नुभयो, राजकुलोसम्मकै एरिया पर्ने गरे यो त ए, तर फेरि राजकुलोको क्षेत्राधिकार छोडेर बल्ल भ्यालुएसन हुनुपर्ने, अनि उसको क्षेत्राधिकारभित्र त भ्यालुएसन गर्न पाइँदैन। त्यस्तो त्यस्तो चिजमा फसिँदो रहेछ क्या, त्यो चाहिँ ध्यान दिनुभयो। त्यो चाहिँ देखिरहेको कन्डिसनहरू भयो। यो फर्मेटमा हेरौँ, टु एक्जिक्युटिभ डिरेक्टर कर्मचारी सञ्चय कोष ठमेल है। अब डियर सर समथिङ समथिङ यो भइहाल्यो, यो ल्यान्डको एरिया, किता, क्लाइन्टको नाम, त्यसपछि आएको डेटा 1 करोड 70 लाख समथिङ समथिङ आएको, तर डिस्ट्रेस भ्यालु घटाएर दिने भनेको चाहिँ 1 करोड 56 लाखसम्म पैसा दिनु मिल्ने भनेर भ्यालुएटरले रिपोर्ट चाहिँ बुझायो, सिन्सरली समथिङ समथिङ हो। अब यो कुरा भएपछि तपाईँको कभर पेजको बारेमा मैले खासै धेरै कुरा गर्नु परेन। भ्यालुएसनमा जाउँ। फर्मेटको विषयको कुरा गर्दा मैले किन अघि भ्यालुएसनको लागि रेट एनालाइसिस आवश्यक छ र क्वान्टिटी एस्टिमेट आवश्यक छ भनेको छ भने त्यो विषय यहाँ आउनुहोस्। तपाईँले यहाँनिर हेर्नु पर्दाखेरि जस्तै जेनरल इन्फर्मेसनहरू के के चाहिन्छ तपाईँ राख्दै जानु, रिलेभेन्ट टु क्लाइन्ट। यो सायद मलाई लाग्छ प्रोभिजनल फन्ड रिलेभेन्ट होला, के भन्छ अरे यो नागरिक लगानी कोषको पिएफ नम्बर हुनुपर्छ।
हेर्नु।
यो सञ्चय कोष छ भने, कर्मचारी सञ्चय कोष छ भने उसको हुनुपर्छ। अब तपाईँ सैनिक कल्याणकारी कोषमा हुनुहुन्छ भने उसबाट पैसा लिँदै हुनुहुन्छ उसको हुनुपर्छ। तर त्योभन्दा बाहेकको ब्याङ्कको केसेसमा चाहिँ यो नहुन सक्छ है, किनभने ब्याङ्कमा त म व्यक्ति हो, व्यक्तिगत रूपमा जान्छु, लोन डिमान्ड गर्छु, लोन लिन्छु, बस सक्यो नि, त्यो नाम यो हुँदैन है। Then अब पोइन्टमा जाउँ, तलतिर नम्बरहरू राख्ने, त्यो फिचर्सहरू राख्ने, type of property, land and building, location of property है, त्यसपछि गएर ओनरसिप अफ प्रपर्टी, यति पनि ध्यान दिनु, जग्गा आफ्नो घर अर्काको हुनसक्छ है, त्यो ध्यान दिनु होला। लिजमा लिएको जग्गाहरू सबै त्यही हुन्छ कि, जस्तो मैले यो कान्तिपुरको यो जग्गा सायद लिजमा हुनुपर्छ, त्यही भएर यो घर अर्कैको हो, जग्गा अर्कैको हो है, कन्डिसन त्यस्तो हुन्छ आजकल।
नक्सा पास गर्दा चाहिँ अनि फेरि भयो त्यो जो जग्गा त्यसकै पास गर्नु पऱ्यो नि।
होइन, जग्गा त भइहाल्यो, घरधनीको नाममा नक्सा पास हुन्छ। यो घर त अर्काको हो नि त,
घर दिन्छ है।
त्यो त नियम हुनु परेन। तपाईँ अमेरिका हुनुहुन्छ, तपाईँको जग्गा हो यो, मलाई युटिलाइज गर्न मन लागेको छ, अब मेरो र तपाईँको 30 वर्ष कन्ट्र्याक्ट, 30 वर्षमा यो घर म तपाईँलाई दिन्छु, जस्तो वर्ल्ड ट्रेड सेन्टर हेर्नु, WTC, त्यो त्यही हो प्रक्रिया, त्यो टियुको जग्गा हो। अब घर को कसले बनायो त्यो बनाउनु चाहिँ जग्गा टियुको हो।
त्यो टियुको जग्गा हो त्यो।
अब त्यो कति वर्ष पछाडि अब टियुको हुँदैछ, सायद 37 वर्ष भने है, कति वर्ष
त्यो सङ्घ संस्थाको हकमा, व्यक्तिको हकमै हुन्छ त्यस्तो।
व्यक्ति त हो नि, अब व्यक्तिको त्यो टियु।
टियु त टियु।
अब यो जस्तो यो सोच्नु नि, यो जग्गा चाहिँ अब कुनै व्यक्तिको, अब कान्तिपुरको यो लिजमा हुनुपर्छ, यो कान्तिपुरको आफ्नै होइन जस्तो लाग्छ, भए पनि केही होला जस्तो लाग्छ मलाई है, जहाँसम्म मैले सुनेको छु मात्रै। अनि स्कुलहरूले कलेजहरूले कतिपयले जग्गा लिजमा लिन्छ क्या, यहाँ लिजमा लिएर उसले घर बनाउँछ, उसको कन्ट्र्याक्ट पिरियड सकेपछि दुई प्रोभिजन हुन्छ, कि घर छोडेर जाने कि घरको भ्यालुएसन गरेर उसलाई जिम्मा लगाइदिने, घर बराबरको पैसा तिर्नु पऱ्यो नि त उसले, कि नभएपछि घर खोलखाल गरेर लाने। तपाईँले देख्नु भएको नि खोलखाल गर्ने सिस्टम पनि, त्यही भएर आजभोलि स्टिल स्ट्रक्चर चल्न थालेको कारण पनि त्यही हो। अब त्यो कन्डिसन हुन्छ है, ओनर र त्यो एउटै नहुन सक्छ। यहाँ चाहिँ relation between client and property holder self, अब सेल्फ नभए पनि त घरको भ्यालुएसन हुन्छ नि त। अब जस्तो जग्गा अर्कैको घर मेरो, तर घरको भ्यालुएसन हुन्छ क्या, किनभने डेभलपमेन्ट मेथड अफ भ्यालुएसन भनेर आफूले बनाउँदै जाने, उसले पैसा हाल्दै जाने हुन्छ कि सिस्टम। यस्तो घरहरू सबै त्यसरी नै बनियो हो। जस्तो तपाईँले वर्ल्ड ट्रेड सेन्टर जो बनेको देखिएको छ, जो ग्रुपले बनाएको छ वर्ल्ड ट्रेड सेन्टर, उनीहरूले अहिले भाडा खाइरहेछ, सर्टेन पैसा उसले टियुलाई बुझाइरहेछ। तर एउटा समय पछाडि के भइरहेछ भने उसले भाडा खाइ पनि रहेछ, उसको लगानी ब्याङ्कमा तिरेको पनि छ, त्यहीबाट उसले आफूले नाफा पनि खाइरहेको छ, टियुको जग्गा यतिकै लडिरहेको थियो, उसले युटिलाइज गरिदियो हो क्या। अनि त्यसपछि सर्टेन पैसा उसले टियुलाई पनि दिइरहेको छ। सो यस्तो प्रक्रियामा काम हुन्छ। तपाईँको पिच रोड छ कि छैन, नदीबाट कति नजिक छ, नदी छ भने नदीको डिस्टेन्स सबै छोटछाट गरेर कुरो मिलाउनु पर्यो है। जस्तो यो धोबी खोला बागमती खोलाको किनारबाट रोडको छेउबाट, त्यो पनि है याद गर्नु, एजको जो बाउन्ड्री छ नि, बाउन्ड्री मतलब तपाईँको यो रिभरको एज जो तपाईँलाई अहिले रिजिड बाउन्ड्री खडा गरेको छ उनीहरूले, त्यहाँबाट कम्तीमा 20 मिटरको डिस्टेन्सभित्र कहीँ भ्यालुएसन हुँदैन। 20 मिटर फेस टु फेस। सोच्नु अहिले जनकजीको त्यो लाइन चाहिँ नदी हो भने तपाईँले त्यहाँ अहिले रोड छ सर्टेन एरिया वा सर्टेन पार्क छ भरिभर, त्यो एजबाट कम्तीमा 20 मिटर वर र त्यो खोला पारीबाट 20 मिटर पर
हजुर।
खोला सबै यहाँसम्म रोड छ भने यहाँबाट नाप्ने कि यहाँबाट नाप्ने?
कहीँ होइन, खोला किनारबाट 20 मिटर कम्तीमा हुनुपर्छ, त्यसपछि मात्रै भ्यालुएसन हुन्छ।
खोलाको किनारबाट
त्यो सबै
के त अनि खोलाको किनारमा
त्यो बुझ्नु होला, त्यो ठाउँ अनुसार बुझ्नु। अब हेर्नु हाई टेन्सन लाइन छ त त्यो पनि बुझ्नु, हाई टेन्सन लाइनको सेन्टरबाट कम्तीमा पनि 9.5 मिटर, 9 मिटरको डिस्टेन्स हुनुपर्छ। र यो साइज अनुसार फरक फरक होला, तर अहिले जति केबिए छ नयाँ नयाँ आफ्नो सुधारात्मक भन्छ नि, नगरपालिका अनुसारले सुधार गरेको नियम अनुसार चाहिँ अलग अलग कुरा हुनसक्छ
यो नियम कहाँ पढ्ने त?
ठाउँ अनुसार।
होइन, अनि त्यही नगरको
अब यहाँ बसेर हजुर हो यो नगरपालिका वडै पछि फरक हुन्छ ताल पऱ्यो भने है। त्यही भएर यो सोच्नु कुन ठाउँमा काम गरेर हो है, त्यो ठाउँको नियम बुझेर भन्नु। अब तपाईँले मलाई तुलसीपुर नगरपालिकाको नियम चाहियो भने पनि मलाई छोमरो छैन होइन, म त वहीँको
तुलसीपुरको त्यो खोज्नु पऱ्यो अब वेबसाइटमा।
खोज्नु पऱ्यो, वेबसाइटमा छ कि छैन हेर्न पऱ्यो, रहेनछ भने नगरपालिका इन्जिनियरलाई खोज्नु पऱ्यो, त्यहाँबाट नियमहरू के के छ यसो भनेर माग्नु पऱ्यो सरसापट गरेर। हेर्नुहोस् त जमिन कस्तो छ त ध्यान दिनु पऱ्यो। Telephone facility, water supply, electricity, sewerage फेसिलिटीहरू छ कि छैन, त्यो छ कि छैन भन्ने कुराहरू ध्यान दिनु पऱ्यो। ओहो हाम्रो सन्देश जोइन हुन्थ्यो कि, तर त्यत्तिकै गए है जोइन नहुँदा नहुँदै, केटो आउने प्लानमा रहन्छ। ठिकै छ, म भिडियो पठाइदिउँला। अनि यो के हो, नगरपालिका हो, महानगरपालिका हो, उपमहानगरपालिका हो, गाउँपालिका, सबैको अलग रेट हुन्छ है। फेरि भूमि सुधार मन्त्रालयले त्यसो रेट तोक्या हुन्छ जमिनको रेट है। भूमि सुधार मन्त्रालयको वेबसाइटमा गएर त्यो रेटहरू हेर्न सक्ने फेसिलिटी छ। अनि 1 kilometer away from Makalu petrol pump भनेर यो ठाउँ देखाएको छ। भविष्यको पर्पज के हो यसको, त्यो कुरा थाहा हुनुपर्छ। तलतिर जाँदै गर्दा ल्यान्डको इन्फर्मेसन दिन पर्यो, जग्गाको एरिया कति छ, 4 किल्ला के हो, 4 किल्ला भनेको वरिपरिको जग्गा कोसँग टच भएको छ, सरकारी स्वामित्व भएको जग्गासँग टच भएको छ वा अरू के के छ है। नदीको छेउमा जस्तो सिमसार क्षेत्र भन्छ नि, सिमसार क्षेत्रहरू छन्, तपाईँको जग्गाको सँग टाँसिएर चाहिँ ताल छ, तालको पनि क्षेत्राधिकार हुन्छ। हरेक ठाउँको क्षेत्राधिकार ध्यान दिनुपर्छ। सार्वजनिक भन्ने बित्तिकै त्यसको क्षेत्राधिकार ध्यान दिनु पर्यो, जग्गासँग त्यति मतलब हुँदैन। अनि अर्को ढाब के के भन्छ, यो सिमसार क्षेत्र, ढाब, अनि ताल, अनि खोला, राजकुलो, त्यसपछि नदीहरू सबैलाई अलग अलग हुन्छ, त्यो ध्यान दिनु पर्यो। अनि तपाईँको यहाँनिर कन्डिसन हेर्दाखेरि सर्वे म्याप राख्नु पर्यो, साइट प्लान राख्नु पर्यो, गभर्मेन्टको नोटिस आएको छ कि छैन, ओनरसिप डकुमेन्ट त्यहीँभित्र, ल्यान्ड ट्याक्स तिरेको हुनु पर्यो। अनि तपाईँले ट्रेस नक्सा राख्नुपर्छ, ट्रेस नक्साको बारेमा माथि इन्फर्मेसन दिया होला, ट्रेस नक्सा राख्नुपर्छ, लाल पूर्जाको फोटोकपी राख्नुपर्छ, ट्रेस नक्साको फोटोकपी राख्नुपर्छ, ट्रेस नक्साको ओरिजिनल फाइल नै माग्छ अझ है।
सर्वे म्याप भनेकै त्यही हो।
सर्वे म्याप भनेको त जग्गा नापेको, जग्गा मेजर गरेको। अब किनभने दुईटा हुन्छ नि त, ट्रेस नक्सा अनुसार जग्गा एउटा हुनसक्छ, नापेको जग्गा अर्को हुनसक्छ, लाल पूर्जा अनुसार अर्कै हुनसक्छ। अनि को अनुसार दिने भनेर भन्दा त त्यो त ब्याङ्कले विचार गर्नु पर्यो। नगरपालिकामा नक्सा पास गर्दाखेरि तिनवटा एरिया हुन सक्दैन त, जग्गामा एउटा एरिया, लाल पूर्जामा एउटा एरिया, ट्रेसमा अर्को एरिया। त्यसो भए ट्रेसवाला नापीमा गएर पहिला हालसाबी गर्न लाएर साइट चेक गर्नु पर्यो, साइटको अनुसार कि लाल पूर्जा बनाउनु पर्यो बराबर बनाउनलाई, कि नभएपछि त तपाईँको कुन चाहिँ साइटको भन्दा त धेरै त उसले दिन्न। लाल पूर्जामा यदि साइटमा भन्दा धेरै एरिया छ तर लाल पूर्जामा अनुसारको हिसाबले पैसा दिनुपर्छ भने त दिँदैन उसले, साइट अनुसार मात्रै दिन्छ।
दिँदैन,
तर फेरि यो पनि सोध्नु है, अब साइटमा चाहिँ एरिया तपाईँको धेरै छ होइन, नक्सामा कम्ती छ होइन,
धेरै अब नक्सामा कम्ती छ। अब कुनको आधारमा
कमाइ
नक्सा अनुसार दिन्छ कि।
नक्सामा दिले हो।
बाँच्नु पऱ्यो है।
यो ध्यान दिनु होला है, यो प्रक्रियागत रूपहरू बुझ्नुपर्छ। तलतिर जाउँ, बाउन्ड्री चार किला भइहाल्यो। Importance of location and future prospect, भविष्यमा यो क्षेत्र के को लागि प्रयोग हुन्छ सर? टुरिज्म सेक्टर बन्दैछ। जस्तो कुरी भिलेजलाई हेर्नु त, थमेल एरिया हेर्नुहोस् त, जस्तै तपाईँले पोखराको लेक साइड हेर्नुहोस् त, टुरिज्म सेक्टरको रूपमा डेभलप भइदियो नि त। अनि तपाईँले अहिले जस्तो चितवनको सोरामा हेर्नुहोस् त, टुरिज्म सेक्टरले पुरै डेभलप गराइसक्यो। त्यो एरियामा तपाईँको जग्गै भाउ नै कहाँ पुगिसकेको छ। त्यही भएर के को लागि हो सर? यो त व्यापार गर्ने क्षेत्र हो। जस्तो तपाईँले कपिलवस्तुको कृष्णनगर क्षेत्रलाई हेर्नुहोस् त, पुरै इन्डस्ट्रियल सेक्टर हो सबैतिर। तपाईँले यहाँनिर हेर्नुभयो भने अहिले जस्तै गरेर हाम्रो काठमाडौँभित्र याद गर्ने हो भने चाहिँ अहिले तपाईँले बालाजु औद्योगिक क्षेत्र भनेर भनेको छ, क्षेत्र तोकिदियो, त्यो त्यसको लागि मात्रै गर्ने भने। अनि तपाईँले अहिले न्यु रोड, दरबार मार्ग जति पनि हेर्नुभयो तिनीहरू सबै यो ट्रेड सेन्टरको रूपमा डेभलप भयो, व्यापार गर्ने होइन। न्यु रोडतिर हेर्नुभयो भने जग्गाको मूल्य अमूल्य भन्छ। किन भनेर भन्दा विदाउट हुन्छ नि एक रुपियाँ क्लाइन्टले लगानी नगरे पनि 100% ब्याङ्क फाइनेन्स हुन्छ क्या त्यता। भनेको मतलब तपाईँले घर बनाउनु छ भने तपाईँले केही गर्नु पर्दैन, ब्याङ्क म दिन्छु पैसा भन्छ, एउटा नि म दिन्छु भनेर उठेर आउँछ जहाँ गए पनि। त्यो पनि एक रुपियाँ आफूले हाल्नु पर्दैन, सबै सबै उसले गरिदिन्छ। त्यस्तो भन्दा त्यो क्षेत्रै त्यस्तो भइसक्यो। अब तपाईँ ठमेलतिर हेर्नु, त्यताको क्षेत्र किन त्यस्तो भन्दा 100% भाडामा लाग्छ, गइहाल्छ, नो डाउट। अन्त भर छैन है फेरि, अन्त चाहिँ भर छैन, बानेश्वर चाबेलमा भर छैन, त्यहाँ भाडामा 100% जान्छ
ब्याङ्कले त्यसरी लगानी गर्न पाउँछ गर्छ सर।
100% भने
भाडा भन्दै पैसा त्यसलाई बुझाउँछ होला भन्ने कहाँ ग्यारेन्टी हुन्छ?
त्यो यति विधि राम्रो कागज गर्छ नि,
हुँदैन होइन।
ल्यान्डको डकुमेन्ट पनि त राख्छ भने नि।
सबै राख्छ नि उसले त।
ए बाबा,
त्यसो भए त सर अनि
अनि दुर्गा प्रसाईलाई त्यतिकै म उभिँदा पैसा दिन्छ भनेर उसले तिरो त त्यस्तै त भयो भने डकुमेन्ट त उसको पनि राखेको थियो होला नि।
होइन, त्यो त सेल्फ विश्वासले गर्दा पनि दिन्छ क्या। जस्तो मिनबहादुर गुरुङ छैन भाटभटेनीको, उसलाई आउँछ आउँछ ल ल ल, अनि
त्यस्तो त त्यसरी दिनु गलत त गलत हो नि त, हुन त।
सबै यहाँ यस्तो छ कि अब कस्तो भने अमानत बेस हो त्यो भनेको। मिनबहादुर गुरुङकोमा कुनै पनि सिओ ब्याङ्कको फेरिँदा त्यो सिओ एकचोटि मिनबहादुर गुरुङलाई भेट्न जान्छ अरे क्या।
हाम्रोबाट चलाइदिनु पऱ्यो पैसा। सोच्नु त भाडभटेनी कहाँ छैन होइन। अब त्यो ब्रान्ड भएपछि त्यस्तो हुन्छ कि मान्छे झुकेर त्यहीँ आइहाल्छ। अब अरू सिओकोमा पावर लगाएर जानुपर्छ, अब त्यहाँ के को पावर लाउनु, उसलाई ऊ कहाँ पुग्छ सबै।
त्यो त्यही भएर त यहाँ यसो भइरहेको हो।
उसको दुर्गा प्रसाईको पनि त्यही भएको, दुर्गा प्रसाई पूर्वको ब्रान्ड भएको के होइन।
भन्ने कारणले
अब अहिले पनि त्यही त हो नि, उसलाई ब्ल्याकलिस्ट गर्न सक्दैन त कसैले,
सक्दैन। अब त्यही त मैले भन्नु खोजेँ, त्यही त त्यसरी डकुमेन्ट राखेकै भरमा र यो भाडामै लाग्छ अनिवार्य भनेको भरमै पनि त हुने त होइन, तर दिने त गलत ट्रेन्डमा दिइराखेको त हो।
होइन। हो, यो त ठिक हो। जस्तो यसमा त उठ्छ नि त, भाडामा लाग्छ भन्ने प्रक्रिया भन्ने कुरा त दोस्रो भयो। तर उसको यदि क्लाइन्टले दिएन भनेर भन्दा त उसको त जग्गाबाट ढुक्कले आउँछ।
सरकारबाट त
जग्गा झुक्कले आउँछ, एक दुई नम्बर भाडामा लागेर भाडा नत्र उसले तिर्नु भने त्यो भाडै तान्दैन भयो।
भाडाको यति पर्सेन्ट आफूले,
त्यो त्यसरी डकुमेन्टमा
जस्तो त्यहाँ के हुन्थ्यो भने हामीले ठमेलमा जो घरमा काम गरिरहेको थियौँ सुरुमा, त्यहाँ महिनामा 30 लाख भाडा आउँथ्यो, ब्याङ्कलाई 15 लाख बुझाउनु पर्थ्यो होइन। अब ऊ आँखा चिम्लेर किन लगानी गर्दैन त होइन, कन्डिसन त्यस्तो। यो कुरा बुझियो।
सरलाई बहिनीहरू त्यो चाहिँ पज गरेर खाना
हजुर।
पज गरेर जानुहुन्छ।
यहाँ पनि एकछिन तपाईँलाई पनि फ्रेस हुन्छ, हामीलाई पनि फ्रेस हुन्छ है।
ल है सन्देशजी, 2 मिनट कुरो। यो फ्युचर प्रस्पेक्टको कुरा त भइहाल्यो, तर यहाँनिर अर्को कुरा के पनि भन्नु पर्यो भने त्यो फेसिलिट कतिको हिसाबले फेसिलिटी छ कि छैन है। अनि तपाईँको सरकारी बाटो नपुगेको जग्गामा भ्यालुएसन हुँदैन यदि घर बनाउनु हो भने चाहिँ। अब होइन कृषि फार्म सञ्चालन गर्ने हो होइन, पर्पज हुन्छ नि त, म माछा पालन गर्ने हो, पर्पज के हो त होइन, काली पालन गर्ने त्यस्तो केसेस अलग केसेस हो, नत्र भने घर बनाउनु चाहिँ भ्यालुएसन हुँदैन। घर बनाउनुलाई जग्गा हजुर
जे पनि रोडको एक्सेस त हुनुपर्छ भन्ने छ। त्यो कृषि फार्मै भए पनि रोडको एक्सेस चाहिँ हुनुपर्छ भन्ने के
होइन, त्यो त एउटा पोइन्टमा हुनुपर्छ होला। किन भनेर भन्दा कृषि फार्म त रोडको एक्सेस त कृषि त कहाँ कहाँ पनि राख्न सक्छ है, पोसिबिलिटी चाहिँ। अब एक्ज्याक्टली मलाई त्यो रोड त्यो विषयमा चाहिँ कृषि फार्मको त
मैले सुनेको चाहिँ रोड छैन भने त्यो कृषि होस्, रेसिडेन्सियल होस्, एग्रिकल्चर जेसुकै होस्, त्यो भ्यालुएसनै गर्न मिल्दैन अरे।
त्यसो भए उनीहरूले रोड हालेर भए पनि गर्छ होला त्यस्तोमा चाहिँ, नभए कस्तो कस्तो जङ्गलहरूमा नि गरेर हुन्छ नि त, त्यस्तो छ। यो कुरा बुझ्यौँ। अब यहाँ हेरौँ है त, रोड बिना नर्मली घर, रोड नपुगेको ठाउँ त घर हुँदै हुँदैन, भ्यालुएसन हुन्न क्या, घर त बनाउँछन् तर भ्यालुएसन हुँदैन।
घर भयो
अब यहाँ हेर्नु, गभर्मेन्ट रेट अफ ल्यान्ड एक प्रकारले 9 लाख रुपियाँ अहिले राखिएको छ, अनि मार्केट रेट चाहिँ तपाईँले हेर्नुभयो भने 20 लाख रुपियाँ राखिएको छ। सो यो चाहिँ मार्केटमा बुझ्ने हो, यो चाहिँ दलालहरूसँग बुझ्दा नै भयो। अब यो चाहिँ फेरि तपाईँले भूमि सुधार मन्त्रालय वेबसाइटबाट रेट तानेर जिल्लै बिचेको तोकिया हुन्छ ठाउँै अनुसार, त्यो हेरेर गरे भएको। Government of rate, government value seems low at this location as compare to market. मतलब यो मात्रै लोकेसनमा होइन, सबै लोकेसनमा गभर्मेन्टको चाहिँ लो नै हुन्छ है। त्यसपछि गएर तलतिर हेऱ्यो भने चाहिँ 40% चाहिँ गभर्मेन्टको लियो, 60% चाहिँ मार्केटको लियो है। अब यो विषयमा केही rule and regulation different different नै हुनसक्छ सहकारीहरूको केसेसहरूमा। अब सहकारीहरूको भ्यालुएसन हुन्छ नि त, उनीहरूमा पनि जग्गा राख्ने त, तर उनीहरूको केसेस, ब्याङ्कको केसेस, विकास ब्याङ्कको, अनि त्यसपछि गएर यो ए ग्रेड ब्याङ्कहरूको केसेस अलिअलि अलग अलग आफ्नो आफ्नो नियमावलीहरू हुन सक्छन्। यसरी एभरेज निकाल्यो रेट एडप्सन। अनि अब तपाईँलाई यहाँनिर आयो 1:6 को क्युबिक फिटको 320 रुपियाँ पर्ने भन्ने कहाँबाट लिने? यही त हो रेट एनालाइसिस चाहिने भने। अब लिनुहुन्छ तपाईँ ठेकदारबाट, तर यदि तपाईँले राम्रो लिनुभएको छैन भने त त्यो फेरि बर्बाद भयो, क्वालिटीको काम नहुने कन्डिसन हुनसक्छ। अनि तपाईँले भोलिको दिनमा राख्न चाहिँ पर्ने रेट चाहिँ छ 400-500 रुपियाँ पर्छ, निकाल्ने बेला त 320 रुपियाँ हालिदिनु। स्वास्थ्यमा स्वास्थ्य बेथाले पिरोल्छ भन्छ नि, त्यस्तो बिस्तारले पोखाला चल्छ होइन।
सस्तो बेचेर पखाल्नु।
हो, त्यसरी चाहिँ यहाँ विचार गर्नुपर्छ। किन भनेर भन्दा बजारमा 3000देखि 6000 छ, हजुर कुन चाहिँ रेट लिनुहुन्छ फेरि? यो पनि त त्यस्तै होला नि त। यो त लेबर रेट, यो त मेटेरियल्स त ब्रिक वर्क इन यो क्युबिक फिट 1:6, 15% डिडक्सन गरेर दिने, जति रेट आउँछ 15% घटाउने। यो भनेको अब ओभर हेड चार्जेसहरू घटाए जस्तै घटाउनु पर्यो। अनि तपाईँले त्यो सँगसँगै हेर्नु पर्यो भने तल गएर सबैको जे जे छ तिनीहरूको रेट लिइसके पछाडि सामानको भाउ पनि तपाईँ कति कति लिएको त्यो पनि भन्नु पर्यो, भनेको राम्रो। अब तपाईँले मैले 5 वर्ष अगाडि बनाएको घर आजको भ्यालुएसन भनेपछि त्यो बेलाकोबाट घट्दै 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 डिस्ट्रेस भ्यालु चाहिँ घट्दै जान्छ। ड्रइङ अनुसार स्क्वायर फिट तोकियो, बिल्डिङको जेरो इयर भनेको मतलब भर्खर सुरुवात हो नि त, नयाँ बिल्डिङ भएकोले डिपिसी लेभलसम्म कति स्क्वायर फिटको कति रुपियाँले पर्छ, किनकि तपाईँलाई थाहा छ डिपिसीसम्म कति मेटेरियल लाग्छ, तपाईँले आइटम निकाल्नुहुन्छ नि त तपाईँले क्वान्टिटी गर्दा त। अनि त्यसले गर्दा त्यो आइटमको आधारमा तपाईँले जस्तो डिपिसीसम्म आउँदाखेरि आरसिसीमा कति लाग्यो, एक्सकाभेसन कति लाग्यो, सोलिङ पिसिसी, अनि तपाईँले ब्रिकवर्क कति लाग्यो, त्यो लागेकोबाट जति पैसा आउँछ त्यसलाई एरियाले डिभाइड गरेपछि पर स्क्वायर फिटमा पैसा आउँछ। बुझ्नुभयो कुरा? सोच्नु कि मानिलिउँ तपाईँको 15 लाख रुपियाँ खर्च आयो डिपिसीसम्म, एरिया चाहिँ तपाईँको 700-800 स्क्वायर छ भने डिभाइड बाई 700-800 गऱ्यो भने काम भ्याइयो। यसरी चाहिँ निकाल्न सकिन्छ, नत्र भने कन्ट्र्याक्टरसँग बुझ्दा चाहिँ कहीँ पनि घाटा हुनसक्छ, जे पनि हुनसक्छ, पाउनुपर्ने जति नपाउनु पनि सक्छ, अब पाउनुपर्ने भन्दा धेर पाउनु पनि सक्छ, त्यसले डुबाउन सक्छ। त्यही भएर त्यो ध्यान दिनु होला। तलतिर जाउँ सर, ल्यान्ड एरिया क्यालकुलेसन त्यही ट्राइङ्गुलेसन अनुसार गर्यो, साइडमा गयो नाप्यो, साइड नाप्यो, त्यही अनुसार गर्यो। टोटल तपाईँको गभर्मेन्ट रेट र यो रेटको आधारमा अडप्सन रेट चाहिँ 15,60,000 चाहिँ पराना राखेर 1,34,00,000 जग्गाको मूल्य निकालेको अवस्था। तलतिर गयो, एक्सकाभेसन भयो, फिलिङ भयो, यो काम भयो, त्यो काम छ, यो कति सकिएको छ के छ त्यो भनिदिनु पर्यो। प्रायः जस्तो डिपिसी लेभल आइसकेपछि बल्ल मात्रै होम लोन भनेर दिन्छ। डिपिसी लेभल ल्याउनु, हामी भिजिट गर्छौँ, तब तपाईँलाई लोन पेस अगाडि बढ्छ। भ्यालुएसन अफ बिल्डिङमा तपाईँले ग्राउन्ड फ्लोरमा रेट अफ सिमिलर कन्स्ट्रक्सन 2800, कस्ट अफ बिल्डिङ यति, डिप्रिसिएसन पर इयर यति, 5% डिप्रिसिएसन राखिएको छ। अब यो अटोहरूको केसेस हेऱ्यो भने सुरुमै 25% डिडक्सन हुन्छ। अटोमोबाइल इन्डस्ट्री चाहिँ त्यस्तो छ। सबैको रेट राखेर टोटल भ्यालु निकाल्यो। निकालिसके पछाडि के देखियो भनेपछि ल्यान्डको मूल्य आयो, त्यो आएको मध्ये पुरै मूल्य लिन मिलेन, त्यसमा पनि अघि 40-60को एभरेज गरेपछि पनि 10% डिडक्सन गरेर घटायो र बिल्डिङको पैसा पनि निकाल्यो, त्यो पनि राखेर 1,56,00,000 आयो। टोटल यति आएको थियो, त्यसमा ल्यान्ड डिस्ट्रेस गर्यो, बिल्डिङको डिस्ट्रेस माथि अघि नै 15% पहिल्यै घटाएर राखिदिएको छ। त्यहाँबाट अब हरेक वर्ष एक वर्ष पुरानो हुन्छ भने 5-5% घट्दै जान्छ। भनेको मतलब 20 वर्षसम्म बिल्डिङ भएको छ भने 20 पन्चे 100 भनेको मतलब सक्यो, भ्यालुएसन हुँदैन।
बिल्डिङको अब भ्यालुएसनै हुँदैन।
भनेको मिनिङ के भने मेरो घरको पनि मूल्य आउनुपर्छ भनेर बस्ने मान्छेहरूलाई चाहिँ आउँदैन, त्यो ढुक्क रहेछ, त्यो ध्यान दिनु होला। अनि यो 1,70,00,000बाट जम्मा 1,56,00,000 दिन मिल्ने भने होइन, distress value 90% for fair market भ्यालुमा 4 मिटर वाइड अर्दन रोड भनेको पिच नभएको छ भने 20% डिप्रिसिएसन है, 4 मिटर वाइड ब्ल्याक टप छ भने 15% डिप्रिसिएसन जुन हाम्रो यहाँ माथि भयो। अनि त्यसपछि गएर 4 meter larger than 4 meter earthen wide छ भने चाहिँ अर्दन छ भने चाहिँ 15%, अनि त्यसपछि 4 मिटरभन्दा ठुलो छ भने चाहिँ तपाईँको 10% डिप्रिसिएसन। यसरी रेन्ज तोकिएको
अब 10% डिप्रिसिएसन भनेको भएर त्यो 90% भयो के हो?
होइन। त्यो अघि तपाईँले घरको मूल्यमा तपाईँले मेटेरियलमा कति 90% हो, सरी 90% ल्यान्डको बेसमा ओभरअलमा ल्यान्डको केसेसमा यो ल्यान्डसँग टच भएको रोडको कन्डिसन कस्तो छ भनेर यो है 90% यसरी भएको भनेर
60-40ले निकालेर सपोज 3 करोड निकाल्यो भने त्यसमा पनि कति पर्सेन्ट मात्रै दिने भन्ने कुरो हुन्छ होइन सर त्यो पनि।
हो, त्यहीवाला कन्डिसन।
त्यही कुरा
त्यही कुरा हो।
55%, 60% कति मात्रै रेकमेन्ड गर्न मिल्छ इन्जिनियरले भन्ने के
होइन, अब
नियम अनुसार जस्तो हरेकको तपाईँ जुनै सूचीकृत भइसकेपछि त्यहाँको नियम तपाईँले पढ्न पर्छ, त्यो नियमअनुसार फरक फरक हुने हो। एउटा बेसिक रुल जस्तो मात्रै भयो यो।
ब्याङ्कले नै निर्धारण गर्छ यति यति चाहिँ डिप्रेस भ्यालु हुन्छ भनेर पानी छ नि।
ब्याङ्कले निर्धारण गर्छ। हो हो हो।
बिमा सबै पहिल्यै छ।
सबभन्दा इम्पोर्टेन्ट चिज त हावापानी हो, त्यो चाहिँ फ्रीमा पाइरहेको छ नि हामीले। संसारमा हावापानी किन्ने र खाने भने सकिन्छ त।
त्यो डिप्रेस भ्यालु चाहिँ 90% यो अब ब्याङ्कले निर्धारण गर्ने त 40-40 भनेको 60-40 60-40
यो जस्तै यस्तो क्या
यस्तो मार्केट रेटको 60%, गभर्मेन्ट रेटको 40% हो कि।
लगानी हो।
दुवै कम्बाइन गरेर रिलेसनको निकाल्ने,
हावापानी अझ 50-50 पर्सेन्ट।
जस्तै तिम्रो गभर्मेन्ट रेट चाहिँ कम हुन्छ, मार्केट रेट बढी हुन्छ होइन।
गभर्मेन्टको आर्ट्स प्राइभेट
यस्तो गभर्मेन्ट रेट 10 रुपियाँ छ भने त्यसको 40% त्यस्तो
हो, मार्केटमा अब कति परिराखेको छ त्यो
मार्केट रेट 50 रुपियाँ छ भने त्यसको 60 रुपियाँ। त्यो दुईवटा
जोड्ने
मिलेर चाहिँ एफएमभी आउँछ, फेयर मार्केट भ्यालु।
अनि त्यस पछाडि त्यसको पनि अब कति पर्सेन्ट दिने त भनेपछि
ल यो भयो। अब कन्क्लुजन त्यही भइहाल्यो। अब यसरी नै मेथड रेडी गरिन्छ जग्गा र बिल्डिङको केसेस चाहिँ है। अब जग्गा र बिल्डिङ छोडेर अन्त अन्त धेरै तरिका हुन्छ। जस्तै यस्तो अफिसको गर्नु पऱ्यो भने अब यो सुरुमा कतिमा किनेको थियो, कति सालमा किनेको थियो, त्यो बिलहरू चेक गर्नु पऱ्यो। त्यसपछि आज कति घटाएर लाने भन्ने कन्डिसनहरू यो चाहिँ डिरेक्टली कम्पेयर गरेर तपाईँको आफ्नो अफिसमा भएको। अब कतिपय चाहिँ फेरि ब्रान्ड भ्यालुमा पनि डिपेन्ड गर्छ, ब्रान्ड भ्यालुको अलग केसेसहरू हुँदो रहेछ है। अब गाडीहरूको केसेस अब त्यो क्षति भएको छ भने कति क्षति भएको छ त्यो केसेस पनि अलग अलग हुने भयो। अब जुत्छ नि, एक्सिडेन्ट हुन्छ नि, थर्ड पार्टी इन्सुरेन्स हुन्छ नि, इन्सुरेन्स कम्पनी आउँछ भन्छ नि। अब इन्सुरेन्स कम्पनी आएर त क्षति भएको एनालाइसिस इन्भेस्टिगेसन भनेको त भ्यालुएसन हो, त्यो गाडीको भ्यालुएसन हो। हेर्नुहोस्, बाइकको भ्यालुएसन हो, गाडीको त्यो पहिला। त्यही भएर जहाँ थियो जस्तो थियो त्यहीँ राखेर उनीहरूले त्यो फोटोग्राफसहित ओभरअलमा कति क्षति भएको रहेछ त्यो क्षतिको आधारमा बल्ल उसले इन्सुरेन्स प्रोसेस अगाडि बढाउनको लागि भनेर भ्यालुएसन गरिन्छ। त्यहाँ पनि भ्यालुएसन हुन्छ। सबभन्दा सजिलो चाहिँ मैले सुनेको थिएँ त्यो वाला रे,
त्यो 25% घटाएर सुरु गर्ने।
क्वान्टिटी सर्भेयर, नो रिस्क। बुझ्नुभयो कुरो? यता जग्गा जग्गाको चाहिँ लफडै भइरहने हुनसक्छ। त्यो केसेस चाहिँ मलाई एउटा हामीले सफ्टेक हुँदाखेरि पढाएको थियौँ। लगभग 62 63 वर्षको बुढो आएको थियो, इन्जिनियरै रहेछन् पहिला जिपीसम्म। अनि ऊ चाहिँ अटोक्याड सिक्न आएको थियो। उसको यहाँ कुरा सुन्दाखेरि चाहिँ उसले भने तपाईँ यहाँ लाग्नुहोस् सर, यहाँ पैसो छ, यहाँ लाग्नु, यहाँ एकदम पैसो छ, म त यहाँ लाग्न थालेको अब भन्नु रिटायर भएपछि भनेको मिनिङ त्यो वाला पार्ट पनि ओके भन्ने भन्नुभएको थियो। तर मलाई त्यता कहिले पनि अब ऊ भएन, मलाई चाहिँ इन्ट्रेस्ट जागेन प्रक्रिया। अब पैसा कमाउने कुरा नि एउटा प्यासिभ इन्कमको लागि चाहिँ यो ठिक छ। फेरि प्यासिभ इन्कम जहाँसम्म मैले देखिरहेको छु, प्यासिभ इन्कम कसैले पनि गलत भनेको छैन। जति पनि साथीहरूलाई सोधेँ प्यासिभ इन्कमको लागि यो एकदम ओके। त्यही भएर भ्यालुएसन कम्पनी दर्ता गर्ने, लिङ्क खडा गर्ने, भ्यालुएसन सुरु गर्ने, लिङ्क चाहिँ चाहियो।
भ्यालु गर्ने त सर अब कसरी यो लिङ्कअप गर्ने भन्ने पो, लिस्टिङ कहिले गर्छ,
पहिलो कुरा त पहिला कहाँबाट कुन पोइन्टबाट छिर्न सकिन्छ भनेर छिर्नु पर्यो। जस्तो लिस्टिङ गर्नलाई यस्तो रहेछ है।
लिस्टिङ कसरी गर्छ?
अब भ्याली बाहिरको केसेस एक्ज्याक्टली मलाई थाहा छैन, तर यहाँभित्रको केसेस चाहिँ एउटा कुनै पनि ब्याङ्कमा तपाईँले रिलिस्टिङ गर्नको लागि त्यो पनि पावर लाएर भन्थ्यो केटाहरूले, 2 लाख रुपियाँ धरौटी राख्नुपर्छ एउटा ब्याङ्कमा। अब ब्याङ्कमा धरौटी राखिसके पछाडि अब ब्रान्च अनुसार उसलाई कति अब काम दिने अवस्था, एरिया पाइक पर्ने हिसाबले, अनि त्यो पालै पालो कतिवटा सूचीकृत हुन्छ, त्यो सूचीकृत भएको पुरानो बसिरहन्छ भनेर त्यो वर्षैपछि सूचीकृत हटाउँछ, फेरि गराउँछ।
हटाउँछ 2 वर्ष कति वर्षमा हटाइरहेको।
एक एक वर्षमा हुनुपर्छ जहाँसम्म लाग्छ, किनभने हाम्रो नगरपालिकातिरको सबै एक एक वर्ष हो। एक वर्षपछि फेरि आर्थिक वर्ष आउँदाखेरि फेरि सूचीकृत गर्नुपर्ने, अनि त्यो सूचीकृत गर्ने ताकामा आफ्नो पावर प्रयोग गरेर घुसाइहाल्ने।
एकजना कता फाल्ने हुन्छ कि के गरेर हुन्छ, तालमेल मिलाएर। अब त्यो चाहिँ नेपालको चलनको हिसाबले, नभए स्वतः सूचीकृत पाउँदैन, किनभने पहिल्यै अलरेडी दादाहरू त्यहाँ रेडी भइरहेको छन्,
मोनोपोली छ फेरि त्यहाँ पनि अब।
मोनोपोली छ। अनि त्यो कम्तीमा पनि यो जस्तो राष्ट्रिय वाणिज्य ब्याङ्क अनि नेपाल ब्याङ्क लिमिटेड, यो सरकारी ब्याङ्क भनौँ न यसलाई, उनीहरूमा काम गर्नलाई तपाईँले 3 देखि 5 वर्षको एक्सपिरियन्स भ्यालुएसनको भइसकेको हुनुपर्छ। अनि तपाईँले कर्मचारी सञ्चय कोषहरूको यिनीहरूको, त्यसपछि नागरिक लगानी कोष, यिनीहरूको पनि त्यस्तै हुन्छ, 3 देखि 5 वर्ष तपाईँको पहिल्यै एक्सपिरियन्स भइसकेको छ भने हुन्छ। अनि अर्को कुरा तपाईँले भ्यालुएसन गर्नको लागि भ्यालुएटर एसोसिएसन नेपाल भन्ने छ क्यारे, त्यो भ्यालुएटर एसोसिएसनबाट तपाईँले वर्षमा जम्मा जम्मी मैले थाहा भएअनुसार 50 जना जस्तो लाग्छ, 50 जनाको ट्रेनिङ खुल्छ त्यहाँ। अनि अब एसोसिएसन नेपालमा चाहिँ सायद 25 कि 30 हजार पैसा दर्ता गरिसके पछाडि प्रमाणपत्र दिन्छ, तर त्यो ट्रेनिङ प्रक्रियामा जानको लागि चाहिँ तपाईँलाई त्यो लिमिटेड हुन्छ, त्यो लिमिटेड। अनि राष्ट्रिय बिमा संस्थान त्यसमा छिर्यो भने पनि त्यो धेरै राम्रो, त्यसमा पनि सोर्स फोर्स सबै लाएर बल्ल मात्रै छिर्न सकिने व्यवस्था छ। त्यही भएर सुरुवात गर्दा चाहिँ प्रोभाब्ली अब कहीँनिरबाट ब्रान्च म्यानेजर चिनेको छ, चिनेको छैन भने चिन्दै लानु पऱ्यो, अब सुरुवात गर्नु पऱ्यो, त्यो प्रक्रियामा जाने हो भने चाहिँ।
पऱ्यो।
त्यसपछि कहीँ पनि त्यस्तो छ क्या, अब तपाईँ सहकारी छ त त्यहाँबाट सुरु गर्नु पऱ्यो, आफ्नो छैन साथीको साथीको होला, आफ्नो साथीको छैन भने साथीको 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 साथीतिर जानु, लिङ्क खोज्दाखेरि चाहिँ खोज्दै जानु पऱ्यो, त्योसम्म चाहिँ जानुपर्ने हुनसक्छ। सर भ्यालीमा सकिँदैन, आफ्नो क्षेत्रमा त कोही न कोही चिनिया हुन्छ नि त, क्षेत्रमा चाहिँ अरू काम गर्दै गर्ने, सूचीकृत गरेपछि महिनामा एउटा न दुईवटा काम त आइहाल्छ, सुरुवात त्यसरी हुन्छ है। त्यो सुरुवात जब हुन्छ तब तपाईँले भित्र धेरै कुरा बुझिहाल्नुहुन्छ, जति कुरा मैले यहाँ भनेको छु त्योभन्दा धेरै कुरा सुरु नहुन्जेलसम्म फेरि बुझिन्न। अब यो ध्यान दिउँ। अब यसको भित्री रूपमा अब म धेरै कुरा गरिनँ, म 5 मिनट जति 10 मिनट जति कुरा गरेँ, भ्याउँदैन कि यार। यहाँनिर जाउँ। मैले एउटा तपाईँहरूलाई यहाँ एउटा इक्जाम्पल देखाउन चाहेँ। अब ऐनहरू धेरै हुन सक्छन् है, यो जो चाहिँ तपाईँले यसैमा गएर इन्जिनियरिङ परिषदमै वेबसाइटमा पाइने ऐन हो है। यो ब्याङ्कहरूको हुन्छ, यो कोल्याट्रल एक्सेप्टेन्स क्राइटेरियाहरू अलग कुरा, नियमको कुराहरू हो क्या, यो कन्सल्टेन्सीको अग्रिमेन्ट गर्ने कुराहरू भयो। यो तपाईँले आफूले पढ्नुपर्ने कुराहरू मध्येमा पर्छ। जिल्ला दर रेटको कुरा थाहा पाउने कुराहरू आफ्नो ठाउँमा छ। यो है इन्जिनियरिङ परिषदको नियम के के भनेको छ नियमहरू, यो मैले क्लासमा पढाएर बस्ने भने यो तपाईँ पढ्नु। अब यो कोल्याट्रल एक्सेप्टेन्सको ब्याङ्कको अनुसार आफ्नो आफ्नो नियमहरू छ यो है। यो चाहिँ क्लाइन्टको कुरा भयो। स्याम्पल रिपोर्ट त अघि हामीले स्टडी गरिहाल्यौँ। अब तपाईँले यहाँनिर हेर्नुभयो भने यो ब्याङ्कर्स एसोसिएसन है सर्भिस ड्राफ्ट बारे कस्तो कुरा भनेको छ त भन्ने कुरामा नेपाल है भ्यालुअर्स एसोसिएसन, अब उनीहरूको कुरा अनुसार यहाँनिर के के भएको छ त कुरा भनेर डिटेलली यो वेबसाइटमा पाइने कुरा हो, डाउनलोड गरेर कन्सल्टेन्सी अग्रिमेन्ट बिट्विन कोसँग भनेर भन्दा ब्याङ्कसँग वा कोहीसँग जोसँग तपाईँ काम हुन्छ। अब हुन त त्यो लिस्टिङ भइसकेपछि काम दिन सुरु हुन्छ, त्योभन्दा अगाडि तपाईँलाई त्यो प्रक्रियागत रूपहरू गर्ला। ब्ल्याक लिस्टिङको बारेमा यो पनि वेबसाइट अर्थात् तपाईँले उसमै नेटमै पाइने कुरा हो। यो ब्ल्याक लिस्टिङको बारेमा के कस्तो व्यवस्था गरेको छ त भनेर यसो पढ्दा हुन्छ होला। बिल्डिङ डिजाइनको के भन्छ, बिल्डिङको रेट एनालाइसिसको नर्म्स, रेट एनालाइसिस त गर्नै पर्छ साथीहरू। सर हम तो ठेकदार से पूछेंगे बाद में और हम रेट डाल देंगे, कुछ भी हो जाएगा हमको मालूम नहीं भनेर भने त हुँदैन, त्यसरी त चलेगा नहीं होइन। अनि त्यसपछि अघि बढ्दै जाने क्रममा तपाईँले रेट, जिल्ला दर रेट के के छ, मार्केट रेट, यो सबै कुराहरूको बहुत जानकारी राखिरहनु पर्यो है। अब अरू कुरा त्यस्तै त्यस्तै हो। अब मेनली तिनै तिनै कुराहरू हुन्छन्। अब मलाई अरू कुरा चाहिएको कुरा खासै चाहिने भएन हो, मेनली त्यति कुरा चाहिँ चाहिएला। नियमको कुराहरू पढ्नु पर्यो सर, बाइलज थाहा हुनु पर्यो।
जग्गाको बारेमा है, नगरपालिका वडाको सबै जुन क्षेत्रमा काम गर्नुहुन्छ त्यो क्षेत्रको पढिदिनु, नपढिकन नगर्नु फसिएला, कहाँनिर फसिन्छ थाहै हुँदैन यो फेरि। त्यसले गर्दाखेरि अलिकति।